फ्रिडम चौतारीको अर्को यो पडकास्टको श्रृङ्खलामा यहाँलाई स्वागत छ। आज कुराकानी गर्नेछौँ विश्व प्रेस स्वतन्त्रता दिवसको सन्दर्भलाई लिएर। मे 3 अर्थात् विश्व प्रेस स्वतन्त्रता दिवस मनाउने दिन। यो वर्षको मे 3 मा मिसइन्फर्मेसन, गलत सूचना कसरी अगाडि बढिरहेको छ भन्ने विषयवस्तुलाई उत्थान गरेर अदिस अबाबामा सम्मेलन हुँदैछ। नेपालको सन्दर्भलाई हेर्ने हो भने दण्डहीनता कसरी अन्त्य गर्ने र दण्डहीनता बढिरहेको सन्दर्भलाई लिएर हामी कुराकानी गर्दैछौँ। कुराकानीको सुरुवात गरौँ पत्रकार महासंघका पूर्व अध्यक्ष तथा फ्रिडम फोरमका कार्यकारी प्रमुख तारानाथ दाहालजीले विश्व प्रेस स्वतन्त्रता दिवस मे 3 को सन्दर्भमा उहाँले आफूले बुझेको कुराहरू यो पडकास्टमा प्रस्तुत गर्दै हुनुहुन्छ।
विश्व प्रेस स्वतन्त्रता दिवस अर्थात् वर्ल्ड प्रेस फ्रिडम डे भनेर प्रत्येक वर्षको मे 3 तारिकलाई विश्वभरि नै मनाउने गरिन्छ र यो विश्व प्रेस स्वतन्त्रता दिवस मनाउने परम्परा सुरु गरेको 1993 देखि हो। संयुक्त राष्ट्र संघको साधारण सभाले मे 3 तारिकलाई विश्व प्रेस स्वतन्त्रता दिवसको रूपमा मनाउने निर्णय गर्यो र संसारभरिका आफ्ना सबै सदस्य राष्ट्रहरूलाई त्यो दिन प्रेस स्वतन्त्रताको एउटा सम्मानको लागि, संरक्षणको लागि, प्रवर्धनको लागि मनाउन संयुक्त राष्ट्र संघले आह्वान गर्यो। त्यसको ब्याकग्राउन्डमा के छ भन्दाखेरि युनेस्को, जसलाई संयुक्त राष्ट्र संघको शैक्षिक, वैज्ञानिक, सांस्कृतिक लगायतका विषयहरू हेर्छ, प्रेसको अवस्था पनि उसैले हेर्छ, त्यो निकायको 26औं साधारण सभाले, सम्मेलनले 1991 मा चाहिँ मे 3 तारिकलाई प्रेस स्वतन्त्रताको दिनको रूपमा अगाडि बढाउने भनेर चाहिँ सिफारिस गरेको थियो। र त्यो सन्दर्भ कहाँनिर जोडिन्छ भनेदेखि अफ्रिकाको यो विन्डहक सहरमा चाहिँ अफ्रिकाभरिका पत्रकार र मिडिया युनियनका ठूलो अफ्रिकी सम्मेलन भएको थियो, जसले चाहिँ मिडियाको प्लुरलिजम, खास गरी मिडियामा बहुलवाद र मिडियाको निष्पक्षता, मिडियाको एउटा तटस्थ र निष्पक्ष मिडियाको, एउटा व्यावसायिक मिडियाको कसरी अफ्रिकाभरिमा प्रवर्धन गर्ने भन्ने त्यो सम्मेलनको मुख्य उद्देश्य थियो। र त्यही विन्डहक सहरमा भएको त्यो सम्मेलनले जुन एउटा घोषणा जारी गर्यो र त्यो घोषणा चाहिँ मे 3 कै दिन थियो। त्यसैले त्यसैको सम्झना स्वरूप त्यसैलाई आधार बनाएर विश्वभरि नै प्रेस स्वतन्त्रता दिवसको रूपमा मे 3 लाई अहिले मनाउने गरिन्छ। नेपालमा पनि विश्व प्रेस स्वतन्त्रता दिवस 1995 देखि निरन्तर रूपमा विभिन्न सङ्घ संस्थाहरूको आयोजनामा यो दिन मनाउँदै आएको छ। सरकारले कहिलेकाहीँ प्रेस स्वतन्त्रता दिवसलाई आफैले पनि एउटा सेलिब्रेसन गर्ने गरेको छ भने कहिलेकाहीँ सरकारले यो दिवसलाई अलि उपेक्षा गरेको पनि पाइन्छ। तर पत्रकारिता क्षेत्रका सङ्घ संस्थाहरू, विश्वविद्यालयका निकायहरूले विश्व प्रेस स्वतन्त्रता दिवस नेपालमा मनाउँदै आएका छन्। र यो दिवस मनाउनुको मुख्य केही उद्देश्यहरू छन्। पहिलो उद्देश्य भनेको प्रेस स्वतन्त्रताको उल्लङ्घनको अवस्था, प्रेस स्वतन्त्रता हननको अवस्था, प्रेस स्वतन्त्रतामाथि भइरहेको अतिक्रमणको अवस्थाबारे आम मानिसहरूलाई, आम नागरिकहरूलाई सम्झाउनु। यस्तो भइरहेको छ, यस्तो चुनौतीहरू भएको छ, यसरी पत्रकारहरूको हत्या भएको छ, मारिएका छन् अथवा लेख्न दिएको छैन अथवा सेन्सर भइरहेको छ या स्वतन्त्रपूर्वक काम गर्न सकिरहेको अवस्था छैन, यो चुनौती छ भनेर एउटा तथ्यहरू आम जनतालाई बुझाउनु, देखाउनु, सम्झाउनु, छलफल गर्नु यो दिनको एउटा उद्देश्य हो भने दोस्रो उद्देश्य भनेको चाहिँ पत्रकारहरूमाथि भएका आक्रमणहरू, पत्रकारहरूमाथि भएका ज्यादतीहरू र पत्रकारहरूको हत्या नै भएका जुन अवस्थाहरू छन् त्यस्तो अवस्थाहरूलाई एउटा सम्झेर जो पत्रकारहरूले एउटा निष्पक्ष पत्रकारिता, तटस्थ पत्रकारिता, स्वतन्त्र पत्रकारिता गर्ने क्रममा जुन किसिमको यातनाहरू सहनुभयो, मारिनुभयो, जेल पारिनुभयो या विभिन्न किसिमको चाहिँ दुःख कष्ट झेल्नुभयो, उहाँहरूप्रति सम्मान अर्पण गर्ने, यो दिन चाहिँ सम्मान अर्पण गर्ने उहाँहरूको साहसिक एउटा कामको यो दुईटा मूल उद्देश्य हो। र यो दिन चारवटा अरू अपेक्षाहरू राखिन्छ। पहिलो अपेक्षा के हो भने प्रत्येक लोकतान्त्रिक सरकारले प्रेस स्वतन्त्रताको मूल्यलाई सम्मान गर्नुपर्दछ भन्ने कुरा सरकारलाई चाहिँ सम्झाउने, यो चाहिँ रिमाइन्ड गर्ने राज्यलाई, सरकारलाई कि प्रेस स्वतन्त्रतालाई तिमीले सम्मान गर्दै आएका छौ, गर्नुपर्छ र यो गर्ने तिम्रो कर्तव्य हो भन्ने कुरा सम्झाउने। दोस्रो कुरा भनेको चाहिँ सरकारको प्रेस स्वतन्त्रताको प्रवर्धनमा, संरक्षणमा, अझ त्यसलाई सुनिश्चित गर्ने कुरामा उसको प्रतिबद्धता खोज्ने, उसको प्रतिबद्धता चाहिँ जाहेर गर्ने त्यो दिनको अर्को मुख्य उद्देश्य हो। यसै गरी यो दिन एउटा रिफ्लेक्सनको अवसरको रूपमा पनि यसलाई चाहिँ मिडिया प्रोफेसनल्सहरूले, खास गरी सञ्चारकर्मीहरूले, पत्रकारहरूले आफैलाई फर्केर हेर्ने, हामी कति चाहिँ प्रोफेसनल इथिक्समा, हाम्रो व्यावसायिक मूल्यहरूप्रति हामी सजग छौँ, कति हामी सचेत छौँ, हाम्रा काम कारवाहीहरू कति पत्रकारिताका मूल आदर्श अनुसार नै भइरहेको छ भनेर आफैलाई फर्केर हेर्ने र आफ्नै मूल्याङ्कन गर्ने, एउटा रिफ्लेक्सन गर्ने आफ्नो इथिक्सको सन्दर्भमा यसको अर्को हो भने चौथो चाहिँ यो दिनलाई मूल रूपमा मिडिया प्रोफेसनल्सहरूका इस्युजहरू, विभिन्न इस्युजहरू हुन सक्छन्, अझ बढी तपाईँको चाहिँ मिडियालाई मोर प्रोफेसनल बनाउनलाई चाहिँ के गर्न सकिन्छ त भनेर बहस गर्ने र त्यहाँबाट चाहिँ अगाडि बढ्ने एउटा बाटोहरूको खोजी गर्ने। यो प्रेस स्वतन्त्रता दिवसमा यी चारवटा अरू मुख्य कामहरू पनि यसको गरिन्छ। यसो एउटा बृहत्तर एउटा उद्देश्यका साथ मे 3 लाई विश्वभरि मनाइने गरिएको छ। आज संसारभरिमा यसमा कार्यक्रमहरू हुँदैछन् र यस सन्दर्भमा फ्रिडम फोरमको पनि स्थापना भएदेखि नै विश्व प्रेस स्वतन्त्रता दिवसलाई फ्रिडम फोरमको एउटा मुख्य चाडको रूपमा हामीले मनाउने गरेका छौँ र यस दिन हामीले प्रेस स्वतन्त्रताको अनुगमनको प्रतिवेदन सार्वजनिक गर्छौं, अवस्थाहरूको बारेमा छलफल गर्छौं र विभिन्न सन्दर्भहरूमा प्रेस स्वतन्त्रताको बारे राज्य र अरू निकायहरूलाई झकझक्याउने, सम्झाउने प्रयत्न हामी यो दिनमा गर्ने गर्दछौँ। यो दिनको सन्दर्भमा म सबै साथीहरूलाई, यहाँहरू सबैलाई चाहिँ शुभकामना पनि दिन चाहन्छु।
फ्रिडम फोरमले अघिल्लो एक वर्षको प्रेस स्वतन्त्रता उल्लंघनका घटनाको रिपोर्ट तयार गरेको छ। मे 2018 देखि अप्रिल 2019 सम्मको अवधिमा भएका घटनाहरूको तथ्याङ्क र त्यसको विश्लेषण सहितको रिपोर्ट प्रस्तुत गर्दै हुनुहुन्छ फ्रिडम फोरमका सहकर्मीहरू दिपा अधिकारी र आदित्य दाहाल।
गत एक वर्षको तथ्याङ्क विश्लेषण सहित फ्रिडम फोरमले तयार पारेको प्रतिवेदन अनुसार विगत एक वर्षमा प्रेस स्वतन्त्रता उल्लंघनका घटनामा निकै बढोत्तरी पाइयो। यो वर्ष 104 प्रेस स्वतन्त्रता उल्लंघनका घटनाहरू घटे, जहाँ 158 पत्रकारहरू प्रत्यक्ष प्रभावित भए। यो संख्या अघिल्लो वर्षको तुलनामा दोब्बर संख्याले बढी हो। 2018 मे को प्रतिवेदन अनुसार नेपालमा 66वटा प्रेस स्वतन्त्रता उल्लंघनका घटना भएका थिए। यस वर्षमा 104 उल्लंघन मध्ये आक्रमण हातपातका 31 घटना, समाचार संकलन रोक र तोडफोडका 16 घटना, दुर्व्यवहारका 28 घटना, 19वटा ज्यान मार्ने धम्की र 3 पत्रकार विरूद्ध मुद्दा रहेका छन्। यी घटना मध्ये सबैभन्दा धेरै घटना 39वटा देशको संघीय राजधानी काठमाडौँ रहेको प्रदेश 3 मा र त्यसपछि प्रदेश 2 मा 25वटा प्रेस स्वतन्त्रता उल्लंघनका घटना घटे। त्यसैगरी प्रदेश 1 र कर्णाली प्रदेशमा 7वटा र गण्डकी प्रदेश र प्रदेश 5 मा 9वटा र सुदूरपश्चिम प्रदेशमा 8वटा प्रेस स्वतन्त्रता विरोधी घटना घटे। समग्रमा भन्नुपर्दा प्रेस स्वतन्त्रता उल्लंघनमा उल्लेख्य वृद्धि, स्वतन्त्र प्रेस प्रतिकूलका कानून तथा नीति निर्माण, पत्रकारहरुप्रति बढ्दो असहिष्णुता, अनादार व्यवहार, पत्रकारहरुमा बढ्दो निगरानी, डिजिटल निगरानी, विगतदेखि रहँदै आएको प्रेस विरोधी घटनामा न्याय प्राप्तिमा विद्यमान दण्डहीनता अन्त्यको कुनै प्रयास नहुनु, पत्रकार तथा मिडियाको दुरुपयोग बढ्नु जस्ता कारणले गत वर्ष प्रेस स्वतन्त्रताको अवस्था चुनौतीपूर्ण, ठिठलाग्दो र निराशाजनक रह्यो।
समाचार लेखेकै कारण पोखराबाट पत्रकार अर्जुन गिरी पक्राउ, ललितपुरबाट राजु बस्नेतको पक्राउ र समाचार उत्पादन गरेकै कारण एफएम स्टेशनबाट नै बझाङ जिल्लाका गणेश विक पक्राउ। समाचार लेखेकै कारण सर्लाहीमा पत्रकार सोम दियालीमाथि सांघातिक कुटपिट, एसईई परीक्षाको प्रश्नपत्र बाहिरिएको समाचार लेखेकै कारण जनकपुरका पत्रकार शैलेन्द्र महतोको प्रहरीद्वारा नियन्त्रण यस वर्षका केही प्रतिनिधि घटना हुन्। देश संघीयतामा गएसँगै विभिन्न स्थानीय सरकार, प्रदेश सरकार र केन्द्रीय सरकारले आम सञ्चार तथा मिडिया सम्बन्धी नीति तथा कानून मस्यौदा गर्ने र संसदबाट पारित गर्ने जमर्को गरे पनि प्रायजसो नीति तथा ऐन प्रेस स्वतन्त्रताका सिद्धान्त, मान्यता र संविधान प्रदत्त अभिव्यक्ति स्वतन्त्रताका दायरामा प्रतिकूल रहे। फौजदारी तथा देवयानी संहिताको कार्यान्वयन र त्यसको सुधारको मागप्रति व्यवस्था तथा संघीय संसदमा पेश भएको सूचना तथा प्रविधि विधेयकले समग्र मिडियाकर्मी तथा अभिव्यक्ति स्वतन्त्रता वकालतकर्ताको ध्यान खिचिरहेको छ।
सामाजिक सञ्जालमाथि नियन्त्रण गर्ने प्रयास भए पनि यो विधेयकले सामाजिक सञ्जालमा हुने अभिव्यक्ति स्वतन्त्रताको कटौती राख्ने उद्देश्य राख्यो। त्यसैगरी अघिल्लो वर्ष जारी भएको मुलुकी देवानी तथा फौजदारी संहिता कार्यान्वयनमा ल्याएपछि निकै विवादित रह्यो, किनकि संहिताले पत्रकारलाई फोटो खिच्न समेत अनुमति माग्नुपर्ने र अन्य नियन्त्रणकारी प्रावधानले स्वतन्त्र प्रेसमा अंकुश लाउने देखियो। यी कानूनहरूमा अभिव्यक्ति तथा प्रेस कर्मलाई फौजदारी अपराधको दायरामा नियन्त्रण गर्ने अवस्था रहे। त्यसैगरी संघीय संसदमा ल्याइएको विज्ञापन विधेयकले पनि विज्ञापन छाप्दा मिडियामा हुने गल्तीका कारण पत्रकारमाथि कठोर दण्ड सजायको व्यवस्था गर्यो।
लामो समयदेखि विद्युतीय कारोबार ऐन खारेजी हुनुपर्छ भन्ने माग सरकारी पक्षबाट पूर्ण रूपमा बेवास्ता गरिएको छ। सोही ऐनको सहारा लिँदै डिजिटल माध्यममा पत्रकारिता गरेकै कारण पत्रकार पक्राउ गर्ने र धम्की दिने काम जारी छ।
प्रदेशको कुरा गर्दा प्रदेश 1ले प्रदेश रेडियो, एफएम र टेलिभिजन प्रसारण सम्बन्धी ऐन 2075 बनायो, जहाँ स्वतन्त्र प्रेसको मान्यता उल्लंघन भएको छ। प्रदेश 2ले प्रदेश सञ्चार माध्यम व्यवस्था गर्ने विधेयक ल्याउँदैछ भने अर्को प्रदेश एफएम तथा टेलिभिजन सम्बन्धी प्रारम्भिक मस्यौदा गर्दैछ। सूचनाको हक सम्बन्धी विधेयक पनि मस्यौदाका क्रममै रहेको छ। त्यस्तै प्रदेश 3ले प्रदेश सञ्चार माध्यम व्यवस्थापन ऐन 2075 बनायो, जसमा पनि प्रेस स्वतन्त्रतालाई थप चुनौती हुने धेरै प्रावधान छन्। साथै प्रदेश 3मै सूचना सम्बन्धी हकको विधेयक प्रदेश सभामा छलफलको क्रममा रहेको छ। गण्डकी प्रदेशले आम सञ्चार नीति 2075 ल्याएको छ। साथै प्रदेश आम सञ्चार विधेयक मस्यौदामै छ। त्यसैगरी प्रदेश 5ले पनि आम सञ्चार नीति 2075 पारित गरेको छ भने प्रसारण र प्रदेश छापाखाना सम्बन्धी दुईवटा विधेयक प्रदेश सभामा विचाराधीन अवस्थामा छन्। प्रदेश 6मा समेत प्रसारण सम्बन्धी विधेयक प्रदेश सभामा विचाराधीन अवस्थामा छ, जसमा प्रशस्त कमजोरी छन्। प्रदेश तहबाट नियन्त्रणात्मक कानून बनाउने एउटै प्रकारको प्रवृत्ति सबै प्रदेशमा देखिन्छ।
इन्टरनेटको विस्तार बढेसँगै नेपालमा अनलाइन मिडियाको संख्या प्रेस काउन्सिलका अनुसार गत चैत्रसम्ममा 1600 पुगेको छ। यो संख्या हेर्दा अनलाइन मिडियाको संख्या निकै बढिरहेको अनुमान गर्न सकिन्छ। अनलाइन मिडिया र सामाजिक सञ्जालको पहुँच भएसँगै जनताको अभिव्यक्ति स्वतन्त्रता प्रयोगमा उल्लेखनीय सहयोग भए पनि डिजिटल मिडियामाथि बढ्दो नियन्त्रणले भने चुनौतीपूर्ण वातावरण सृजना भएको छ।
सरकारी तथा विभिन्न राजनीतिक संयन्त्रबाट मौखिक रूपमा प्रेस स्वतन्त्रता सम्बन्धी प्रतिबद्धता जनाए पनि सरकारी कर्मचारी, तल्लो तहका सुरक्षाकर्मी र स्थानीय सरकारका निर्वाचित जनप्रतिनिधि एवं अधिकारी तथा राजनीतिक दलका कार्यकर्ताको संख्या पत्रकार विरोधी गतिविधिमा उल्लेखनीय देखिएकाले राजनीतिक क्षेत्र प्रेस स्वतन्त्रताको मर्मप्रति संवेदनशील नरहेको स्पष्ट हुन्छ। समाजका अपराधिक र भ्रष्ट असामाजिक तत्त्वबाट पत्रकारमाथि आक्रमण भइरहेका छन्। गैर राज्य पक्षको आक्रमण निरुत्साहित गर्न राज्य संयन्त्र संवेदनशील हुनुपर्नेमा राज्यकै संयन्त्रबाट प्रेस विरुद्ध देखिनुले झनै भयावह अवस्था चित्रित गरेको छ, जुन लोकतान्त्रिक पद्धतिको सुदृढीकरणका लागि व्यावसायिक प्रेसको विकास हुनुपर्नेमा विभिन्न कानून तथा असहिष्णु व्यवहारबाट पत्रकारमाथि दबदबा सिर्जना गर्नाले स्वतन्त्र पत्रकारितामा समस्या परेको छ।
पत्रकार आफै पनि स्वनियमन तथा व्यावसायिक धर्मको निर्वाह गर्न सचेत नहुनु र प्रादेशिक तथा स्थानीय सरकारसँगको बढ्दो साँठगाँठ र संलग्नताले स्थानीय पत्रकारिता भुत्ते हुँदै गएको र पत्रकारहरूको मूल धर्म छायामा परेको छ। यी माथिका प्रवृत्तिहरूको विश्लेषण गर्दा नेपालमा कानूनको शासन भन्दा पनि जथाभावी कानूनद्वारा शासन गर्ने प्रवृत्ति बढेर गएको देखिन्छ, जुन भविष्यमा स्वतन्त्र प्रेसका लागि ठूलो चुनौती हो। त्यसैगरी भ्रष्टाचार तथा सामाजिक विकृति लगायत जनसरोकारका विषयमा नियमित खोजमूलक समाचार खोज्ने र लेख्ने पत्रकारहरूलाई विशेष सावधानी तथा सुरक्षाको वातावरण निर्माण गर्नुपर्ने देखिन्छ। स्वतन्त्र प्रेसका लागि वातावरण तयार गर्न अभिव्यक्ति स्वतन्त्रताका सम्पूर्ण सरोकारवाला पक्षहरूबीच सहकार्य बढाउनु पर्ने देखिन्छ भने नागरिक समाजको पहरेदारी पनि बढाउनु पर्ने देखिन्छ।
प्रेस स्वतन्त्रता विरुद्धका घटनामा न्याय सुनिश्चित हुन नसकिरहेको सम्बन्धी दण्डहीनताको अवस्था अन्त्यका लागि राज्यले शीघ्र पहल गर्नुपर्ने देखिन्छ। कानून निर्माण प्रक्रियामा अपारदर्शिता र सरोकारवालाहरूसँग सल्लाह नगर्ने स्वेच्छाचारी शैली देखिएको अवस्था पनि निकै गम्भीर छ।
संविधानले प्रस्तावनामा भनिए बमोजिम पूर्ण प्रेस स्वतन्त्रताको सुनिश्चित कानूनबाट गर्न र व्यवहारमा पनि प्रेस स्वतन्त्रताको प्रत्याभूतिका लागि सरकारलाई सम्झाउँदै यसतर्फ इमान्दार र प्रतिबद्ध बनाउन आम संचार जगत, नागरिक समाज र आम नेपालीले दबाब दिनुपर्ने र सचेत निगरानी बढाउनु पर्ने आवश्यकता छ।
अहिले यहाँले सुन्नुभयो फ्रिडम चौतारीमा फ्रिडम फोरमले तयार गरेको प्रेस स्वतन्त्रता उल्लंघन घटनाको रिपोर्ट। रिपोर्ट प्रस्तुत गर्दै हुनुहुन्थ्यो दिपा अधिकारी र आदित्य दाहाल। फ्रिडम चौतारीमा तारनाथ दाहालजीलाई फेरि एकपल्ट केही भनिदिनु हुन आग्रह गर्छु।
अहिले हामीले भर्खरै सुनिरह्यौं नेपालमा मे 2018 देखि मे 2019 सम्म प्रेस स्वतन्त्रताको अवस्था कस्तो रह्यो भन्ने बारेमा फ्रिडम फोरमले गरिरहेको अनुगमन र त्यसको प्रतिवेदन हामीले सुन्यौं। अब यो मे 3 को यो दिनलाई हाम्रो सन्दर्भमा हामीले यसपाला दण्डहीनताको निरन्तर चुनौती जुन रहँदै आएको छ त्यसलाई फोकस गरेर छलफलहरू पनि गर्ने एउटा लक्ष्य र योजना बनाएका छौँ। विश्वभरि चाहिँ आज प्रेस स्वतन्त्रताको सन्दर्भमा मिसइन्फर्मेसन्सले एउटा लोकतान्त्रिक पद्धतिमा गरिने सबैभन्दा महत्त्वपूर्ण निर्वाचन प्रणाली हो। त्यो निर्वाचन प्रणालीलाई कसरी असर पारिरहेको छ मिसइन्फर्मेसनले र मिसइन्फर्मेसनको त्यो दुष्प्रभावलाई निर्वाचनको स्वच्छताका लागि कसरी हटाउने र लोकतन्त्रलाई एउटा प्रभावकारी बनाउनको लागि प्रेसबाट चाहिँ कसरी ध्यान दिनु पर्ला भन्ने सन्दर्भमा चिन्तन मनन विचार विमर्श हुँदैछ। हाम्रो सन्दर्भमा पनि यो अत्यन्तै महत्त्वपूर्ण र सान्दर्भिक छ त्यो विषय, तर त्योभन्दा पनि महत्त्वपूर्ण दण्डहीनताको निरन्तरता रहेको, पत्रकारहरूमाथि अहिले पनि ज्यादती र आक्रमणहरू भइरहेको, प्रेस स्वतन्त्रतालाई अप्ठ्यारो पार्ने किसिमका ऐन कानुनहरू नीतिहरू बनिरहेको र प्रेस स्वतन्त्रताको सम्मान भन्दा पनि प्रेसलाई एक किसिमको हेप्ने अपमान गर्ने शैलीहरू विभिन्न शक्तिमा भएका निकायहरूको व्यक्तित्वहरूबाट आइरहेको सन्दर्भले गर्दा हामीले हाम्रो सन्दर्भमा हाम्रो कन्टेक्स्टमा चाहिँ यो विषयतर्फ हामी छलफलमा गएनौँ। आज हामी 2 तारिकको दिन यो छलफल गरिरहेका छौँ। मे 3 को दिन अफ्रिकाको अदिस अबाबामा चाहिँ विश्वभरिका सम्पूर्ण प्रेस फ्रिडम र अभिव्यक्ति स्वतन्त्रताका पक्षधर संस्था व्यक्तित्वहरू जम्मा भएर मिसइन्फर्मेसनले डेमोक्रेसीलाई पारेको असर, खास गरी इलेक्टोरल डेमोक्रेसीलाई पारेको असरको बारेमा चिन्तन हुँदैछ र त्यो चिन्तन फेरि पनि हामी गर्दै जाउँला, हामी फेरि छलफल गर्दै जाउँला, हाम्रो पोडकास्टमा पनि त्यस विषयमा हामी छलफल गर्दै जाउँला। आजको दिनमा नेपालमा यो दण्डहीनताको जुन एउटा चरम अवस्था छ यसबाट हामीले कसरी मुक्ति पाउने त्यतातर्फै हामी सोचेर अगाडि बढ्यौँ भने प्रेस स्वतन्त्रता दिवस पनि सार्थक हुन सक्दछ। प्रेस स्वतन्त्रता दिवसको दिन हामीले गरेको चिन्तनले पनि एउटा सही प्रभाव चाहिँ दिन सक्दछ जस्तो मलाई लाग्दछ।
आजको फ्रिडम चौतारीको यो अर्को पडकास्टको श्रृङ्खला यही समाप्त हुन्छ। विश्व प्रेस स्वतन्त्रता दिवस मे 3 भव्य रूपले मनाउँदै गरौँ। वर्षभरि दण्डहीनताको अन्त्यको लागि सङ्घर्ष गर्दै गरौँ। धन्यवाद।